अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला सरिन तामाङले समस्याका समाधान, समस्याका चाङहरू चाहिँ समाधान गर्नका लागि कुलमान घिसिङलाई हस्तान्तरण गरेकी छिन्। स्थानीय सरकारले समस्याको समाधान गर्न सकेन भनेर हैन, स्थानीय सरकार असक्षम भयो, समस्या समाधान गर्न सकेन भनेर चाहिँ यति बेला सरिन तामाङले आवाज उठाएर हैन कुलमान घिसिङलाई समस्याको समाधान गर्नका लागि आह्वान गरेकी छिन्। स्थानीय सरकार को त भन्दाखेरि मेयर हर्क साम्पाङ राई, उपमेयर आइन्द्र विक्रम बेगा, यस्तै अन्य वडा अध्यक्षहरू, वडा सदस्यहरू होइन त। भनेपछि स्थानीय सरकारले कुनै पनि समस्याको समाधान गर्न सकेन होइन। उनको भनाइको तात्पर्य यही रह्यो। उनले भनेको कुरा यही हो कि कुनै पनि काम मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र विक्रम बेगा होइन, स्थानीय सरकारले गर्न सकेनन्। अब मन्त्री कुलमान उहाँले गर्न सक्नुहुन्छ भनेर चाहिँ यति बेला सरिन तामाङले कुलमान घिसिङलाई समस्याका फाइलहरू दिएकी छिन् होइन। अब थाहा छैन कुलमानज्यूले गर्न सक्नुहुन्छ या हुँदैन, किनभने उहाँको 4 महिना लगभग मात्रै समय छ। त्यस पश्चात उहाँ नयाँ सरकारलाई उहाँले स्वागत गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, एकचोटि सरिन तामाङले भनेको कुराहरू, समस्याहरू त्यो हेरौँ न के के रहेछ समस्याहरू होइन। अनि त्यस पश्चात कमेन्टहरू पनि पढौँ, कस्तो आएको रहेछ कमेन्टहरू भनेकन है त।
हाइटेन्सन 15 को हाइटेन्सनको विषयमा एक पुस्तक कुरा राख्न चाहे। त्यो के हो भन्दाखेरि हाई टेन्सनले गर्दाखेरि हाम्रो धराने जनताहरू धेरै पीडित भएको छ। हाई टेन्सनको कारणले गर्दाखेरि त्यो हाई टेन्सनको तल भएको जग्गा घर बेचबिखन पनि गर्न सकिरहेको छैन। घरलाई ब्याङ्क धितोमा राखेर छोराछोरी पढाउनु भन्दा पनि सकिरहेको छैन। यसको अर्थ के त, सुकुम्बासी जसरी जलाधार लगायतका घोपा हाम्रो एयरपोर्टको जग्गाको जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरू सुकुम्बासी महसुस गर्नुहुन्छ। त्यस्तै गरेर हाई टेन्सनको पीडितहरूले पनि यो हाई टेन्सनको कारणले गर्दाखेरि आफूलाई पीडित भएको महसुस गर्नुभएको छ। यी विषयमा बारम्बार बैठकहरू भए, निर्णयहरू भए, तर समाधान निकाल्न कसैले पनि सकिरहेको छैन। आज आशा गर्दछु माननीय मन्त्री कुलमान घिसिङज्यूले यो समस्या समाधानको निमित्त महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने कुरामा हामी विशेष गरेर धरानी जनता विश्वस्त छौँ। त्यसै गरेर मैले अर्को कुरा पनि राख्न चाहेँ। हाम्रो यो मदन भण्डारी राजमार्ग छ, तीन ढुङ्गे पुल, त्यो तीन ढुङ्गे पुल पूर्ण निर्माण नभइकन अहिले अस्तव्यस्त रूपमा खण्डरको जस्तो भएर सडक अवरुद्ध भएर बसेको छ, अल्पत्र भएर बसेको छ। यस सम्बन्धीमा स्थानीय सरकारको ध्यान पनि गएको छैन, न सडक विभागको, न प्रदेशको, न केन्द्रको। यो सडक बनाउने कसले हो? अब यस विषयमा हाम्रो मन्त्रीज्यूले पनि मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अर्को छ, मैले हाम्रो मन्त्रीज्यू मन्त्री हुनुभएको केही समयमै म काठमाडौँ जाँदाखेरि मैले धरान 4 को पत्रकारको विषयमा मैले ज्ञापन पत्र बुझाएको थिएँ। उक्त ज्ञापन पत्रको विषयमा आजसम्म के फरक भयो, के प्रगति भयो? हाम्रो माग चाहिँ के छ भन्दाखेरि वर्षौँदेखि ठेक्का टेन्डर लिएर आजसम्म उक्त जिम्मेवारी पुरा नगर्ने ठेक्का कम्पनी लिने कर्मचारीहरूले ठेकेदार कम्पनीलाई को लाइसेन्स खारेज गर्नुपर्छ भनेर चाहिँ मैले माग सहितको ज्ञापन पत्र बुझाएको थिएँ। आज त्यो विषयमा के भइरहेको छ त्यो मलाई थाहा भएन। आशा गर्दछु हाम्रो मन्त्रीज्यूबाट यस विषयमा पनि चाहिँ अपडेट हुनेछ भनेर जानकारी गराउँदै थोरै समय लिन चाहेँ। यहाँ कार्यक्रम आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म यो अहिलेको यो।
दर्शकवृन्द, सरिन तामाङले यसरी एक दिन अगाडि स्ट्याटस लेखेकी छिन्, धरानको स्थानीय सरकारले समाधान गर्न नसकेका अनगिन्ती समस्याहरूको फाइल सबै साथीहरूले बुझाउनु भए पनि हाइटेन्सनले दिएको समस्याको फाइल लगायत धरान 4 को पत्रङबारीको सडक ठेक्का लिएको दिएको वर्षौं हुँदा पनि अहिलेसम्म बन्न नसकेको पत्रको बारेमा आफ्नो भनाइ राख्दै आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु भनेर चाहिँ सरिन तामाङले यसरी मेयर हर्क साम्पाङले अनगिन्ती कामहरू चाहिँ अनगिन्ती जुन समस्याहरू चाहिँ समाधान गर्न नसकेको भन्दै उनले कुलमान घिसिङलाई सबै ती समस्याहरू बुझाइन्। अब कुलमान घिसिङले समस्याको समाधान गर्छन् या गर्दैनन् त्यो भने हेर्न बाँकी छ। सरिन तामाङ आफैले नै कमेन्ट गरेकी छिन् उनको स्ट्याटस र सेयर गरेको भिडियोमा उनले यसरी कमेन्ट गरेकी छिन्, जनताको समस्या बोकेको मेरो आवाज अन्य मिडियाहरूमा अटाउन नसके पनि कोले न्युजमा अटाउन सकेछ, धन्यवाद कोले न्युज पत्रकारज्यूलाई। हुन त बलेको आगो ताप्ने सबैको स्वभाव नै हो, त्यो राम्रोसँग बुझ्दछु र पनि कसैले देखुन् नदेखुन् मेरो काम हो जनताको समस्या पीडा बोकेको मेरो आवाज जुनसुकै माध्यमबाट भए पनि पुर्याउँ, उठाउनु मेरो दायित्व हो, जिम्मेवारी हो, त्यो म गर्छु नै गर्दै आएको पनि छु भनेर कमेन्ट गरेकी छिन्। अर्को कमेन्ट छ, आशा छ सम्बन्धित निकायको ध्यान आकर्षण हुनेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राम्रो काम सरिन मेना भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो कामहरू स्थानीय सरकारको अन्डरमा पर्छ त नाना भनेर प्रश्न यहाँ गरिएको छ सरिन तामाङलाई। अनि उनले जवाफ यसरी फर्काएकी छिन्, राज खम्बु जिम्मेवारी भित्र पर्छ, आफ्नो घरको छाना भत्किएको छ, भित्ता भत्किएको छ भने सके आफूले गर्ने, नसके छिमेकी गुहार्ने भने झै चुनावी बाचामा के हुन्छ, धरानको समस्या सबै म लिन्छु भनेर मत माग्दै हिँडेको हुन्छ। उम्मेदवार जितेपछि स्थानीय सरकारले गर्न सके गर्ने नसके प्रदेश वा केन्द्रलाई जिम्मेवारी बनाएर आफ्नो समस्या समाधान गर्नुपर्ने हुन्छ। तर त्यो गरिएन। स्थानीय समस्या जनताको व्यक्तिगत समस्या हो, जसरी अलपत्र भनेर कमेन्ट गरेकी छिन्। अर्को कमेन्ट छ, ग्रेट सरिन जी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बेस्ट विसेस भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब 4 महिना गर्छ होला नि भनेर कमेन्ट आएको छ। अर्को ठ्याक्कै रिप्लाई पनि सरिन तामाङले दिएकी छिन्, दिनेश बातवा राई 5 वर्षको लागि मेयर, उपमेयर, वडा अध्यक्ष बनाएर पठाएको हामी धरानेहरूले आज यिनै 4 महिना बाँकी भएको मन्त्रीले गर्छ कि भन्ने आशा गर्नु हाम्रो रहर होइन, बाध्यता हो। कुलमानजीले धेरै गरेको छ, गर्न पनि सक्छ, आशा गरौँ भनेर कमेन्ट आएको छ सरिन तामाङको। फेरि रिप्लाई यस्तो आएको छ, पानी नै उहाँको चुनावको नारा, अरू देखेको नै छौ कि गाह्रो गरेर गरौँ गरेर भनेर होइन भनेर कमेन्ट आएको छ। अझैसम्म स्थानीय सरकार भनेर बुझ्नै सकेको रहेनछ भनेर सरिन तामाङले रिप्लाई गरेकी छिन्। अर्को कमेन्ट रिप्लाई आएको छ, थाहा छ, हा हा हा, थाहै छैन हामीलाई, धेरै जान्नेहरूले चोर छन्, देश बेची खान्छन् है भनेर कमेन्ट आएको छ। दर्शकवृन्द, यस्ता कमेन्टहरू आएका छन् टन्नै, तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कमेन्ट के छ भन्दाखेरि, जसले जति फुर्ती लगाए पनि हजुरले जस्तो विदेशी भूमिमा बेचिएका चेलीबेटीहरूलाई बचाएर नेपाल ल्याउने काम सहज थिएन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, श्रम नगर्ने बोल्ने मात्र हो भने मलाई पनि असाध्यै बोल्न आउँछ है भनेर कमेन्ट आएको छ। दर्शकवृन्द, तपाईँले हेर्नुभयो सरिन तामाङले भनेको कुरा, राखेको समस्याहरू होइन, तीन ढुवाङ्गेको जुन बाटो बिग्रिरहेको छ, धरान 4को पत्रङबारीको बाटो त्यो वर्षौँ भइसक्यो ठेक्का पट्टामा दिएको, अनि हाई टेन्सनको बारेमा यिनले कुलमान घिसिङज्यूलाई बताएकी छिन्। अब यो सबै समस्याहरू समाधान गरिदिनु पर्यो है भनेर। तर मैले जाने अनुसार मेयर हर्क साम्पाङले पनि धेरै पटक पहल गरेका छन्।
कैयन पटक भेट्न गए, चिठी के अरे पुरै मेयरको हैसियतबाट मेयरको जुन लेटर प्याड युज गरेर धेरै पटक सडक विभागलाई चिठी लेखे, लेटर लेखे होइन। मेयर हर्क साम्पाङ आफै पनि पुगे, तर उनले मेहनत चाहिँ गरेका छन् है होइन। मैले बुझेअनुसार, मैले देखेअनुसार मेयर हर्क साम्पाङले समस्या समाधान गर्नको लागि भनेर धेरै पहली कदम पनि चालेका थिए, अहिले पनि चाल्दै होलान्। सरिन तामाङले यहाँ चाहिँ भनेकी छिन्, नेत्री सरिन तामाङले, अब मेयर हर्क साम्पाङ, उपमेयर आइन्द्र विक्रम बेगा अर्थात् स्थानीय सरकारले समस्याको समाधान, धरानको समस्याको समाधान गर्न सकेनन्। अब कुलमानज्यूलाई सबै समाधान गरिदिनको लागि अनुरोध गर्दछु भनेर उनले बकाइदा यहाँ भनिरहेकी छिन्। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? यसको अर्को अर्थ पनि लाग्छ है, कमेन्टमा तपाईँले भन्नुहोला, अर्को अर्थ बुझिसक्नु भएको छ होइन, म यहाँबाट भन्न चाहिनँ। दर्शकवृन्द, यस्तै भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।